आजभन्दा ठिक 12 वर्ष अघि तत्कालीन समयमा विद्रोहमा रहेको माओवादीसँग शान्ति सम्झौता भयो। त्यसमा तपाईँको भूमिका पनि निकै अहम रहेको भन्दै प्रशंसा पनि हुने गरेको छ। खासमा शान्ति सम्झौता कसरी भएको थियो त्यति बेलाको समयमा अलिकति बताइदिनुहोस् न हामीलाई।
लोकतान्त्रिक सरकार गठन गर्नुपर्दछ, त्यसको निम्ति सबै हिसाबले जनतालाई अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्दछ भन्ने हामी निष्कर्षमा पुगिरहेका थियौँ। राजा ज्ञानेन्द्रको आगमन सँगसँगै जब महत्वाकांक्षा बढेर गयो र पार्टीहरूलाई व्यवस्था गर्ने र पन्छाउने प्रवृत्ति हुर्किसकेपछि पार्टीहरूमा पनि अब राजालाई नहटाएसम्म नेपालको लोकतान्त्रिक प्रक्रिया अघि बढ्न सक्दैन र यो पनि सुदृढ पनि हुन सक्दैन भने त्यो एउटा निष्कर्षमा हामी पुग्दै गयौँ। त्यो निष्कर्षमा पुग्दै जाने कुराले गर्दाखेरि पनि माओवादीसँगको सहमतिको त्यसले ढोका खोल्यो र यसै क्रममा नै अब निर्णायक कुराकानी गर्नुपर्दछ भन्ने चरणमा हामी प्रवेश गऱ्यौँ। निर्णायक चरणमा प्रवेश गर्नुपर्छ भनेर वार्ताको निम्ति हामीले पहल लियौँ। माओवादी पक्षले रोल्पामै कुराकानी गरौँ भन्ने उहाँहरूको चाहना थियो र रोल्पामा म पनि जान सक्दैन थिएँ, किन भन्दाखेरि नेपाल सरकारको पूर्ण निगरानीमा म सँगसँगै मेरो सेक्युरिटी गार्ड रहने भएको हुनाले छोडेर जान सक्ने अवस्था थिएन र गिर्जाबाबु पनि जान सक्ने शारीरिक अवस्थाले पनि र त्यो परिवेशले पनि, सुरक्षाको परिवेशले पनि जान सक्ने अवस्था थिएन। अलि अनुकूल भएको ठाउँमा जाने बित्तिकै पुलिसले घेराबन्दी गर्ने र गिरफ्तार गरेर लाने खतरा हुन्थ्यो र माओवादीको गिरफ्तारी हुने बित्तिकै त्यसको अवगाल पार्टीहरूको टाउकोमा पर्ने थियो। त्यस हुनाले चाहिँ त्यहाँ वार्ताको प्रारम्भिक केही कामहरू हुनु एउटा कुरा हो। हाम्रो तर्फबाट रोल्पाको बैठकमा वामदेव गौतम र युवराज गेवालीलाई पठाइएको थियो, मैले नै पठाएको थिएँ। त उहाँले एक हदसम्म राम्रै काम पनि कुराहरू पनि गर्नुभयो, तर त्यतिले पुगेन। त्यो दुईटै महत्त्वपूर्ण पार्टीको बिचमा, मुख्य पार्टीको बिचमा वार्ता गर्नका लागि दिल्लीमै, इन्डियामै उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो, किनभने हामी त्यो बेलामा भारत सरकारको निमन्त्रणामा भारतमा पुगेका थियौँ। पुगेको बेलामा चाहिँ त्यही अवसर हो कुराकानी गर्ने, नभए पटक पटक गइरहन पनि राम्रो पनि हुँदैन र त्यो सुरक्षित पनि हुँदैन। नेपालको मिडियाले पनि धेरै कुराहरू लेख्न थाल्छ, धेरैलाई शङ्का उपशङ्का हुन्छ। त्यस हुनाले अहिले यही गएको मौकामा चाहिँ गरौँ भनेर हामी गयौँ। हुन त बहाना पनि बनाउनु पर्यो, अस्पतालमा उपचार गर्नका लागि बसेको हो, समय लम्बिएको हो भनेर पनि भन्नु पर्यो। तर प्रचण्डजी आउन तयार भइरहनु भएको थिएन। उहाँलाई बल्ल बल्ल सम्झाइ बुझाइकन त्यहाँ ल्याइयो। यसले लामो समय लागेर भए पनि उहाँ आउनुभयो। उहाँ चाहिँ अहिले बैठकको तयारीमा जुट्नु, बैठकको मस्यौदा, बैठकको माइनटहरू लेख्नुपर्नेछ, निर्देशनहरू लेख्नुपर्नेछ भनेर भन्दै हुनुहुन्थ्यो। तर त्यसमा मैले मानेन र उहाँलाई लिनका लागि साथीहरूलाई पठाइयो। नारायण काजी श्रेष्ठ नै स्वयं जानुभयो। उहाँलाई जान मैले नै आग्रह गरेका थिएँ र उहाँलाई लिएर आएपछि गिर्जाबाबुलाई पनि दिल्ली जानका लागि मैले नै आग्रह गरेँ। उहाँले पनि गर्नुभएको होला, त्यो त उहाँहरूको पाटो भयो। र गिर्जाबाबु पनि पुग्नुभयो, हामी पनि पुग्यौँ, उहाँहरू पनि पुग्नुभयो र तिनै पक्ष हामी बस्यौँ। त्यसपछि त्यसको मस्यौदा तयार गर्ने कुरा, तयार गरिराखौँ भन्ने कुरामा छलफल भएको थियो। त त्यो मस्यौदाहरू चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट तयार गरेको भए तापनि सबै मस्यौदालाई एक ठाउँमा राखेर एउटा साझा मस्यौदा तयार गर्ने कामहरू गरियो। त्यहीँ बसेर हामीले काटछाटहरू गऱ्यौँ। नेपाली प्रवासी नेपालीको घरमा डेरामा हामी बस्यौँ। एउटा पहिलो चरणमा पहिलोचोटि दोस्रो तल्लामा बसेर छलफल गर्ने कुरा थियो, तर गिर्जाबाबु भर्याङ उक्लिन सक्ने अवस्थामा हुनुहुन्न थियो। त्यस हुनाले भुइँ तलामै बसेर कुराकानी गर्ने प्रबन्ध गर्नुपर्ने भएको हुनाले भुइँ तला भएको अर्को घर खोजेर त्यही घरमा हामी सबै भेला भयौँ। भेला भएर चाहिँ हामीले यी सबै अब कसरी जाने भन्ने बारेमा हाम्रो सहमति समझदारी भयो। त्यसको निम्ति शान्तिपूर्ण आन्दोलनकै बाटोबाट जानुपर्छ, त्यसमा माओवादीले बाधा अवरोध खडा गर्न हुँदैन। पहिलो बाधा राजतन्त्र भएको हुनाले उसलाई पराजित गर्नुपर्छ। सबै पार्टीको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, पार्टीको प्रतिस्पर्धाको प्रणालीमा जानुपर्छ र त्यसपछि पूर्ण प्रजातन्त्रको निम्ति हामी मिलेर अघि बढ्नुपर्दछ भन्ने कुरामा हाम्रो सहमति भयो।
माओवादीसँग भएको सेनाको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि त्यसको बारेमा पनि छलफल भयो। जसको सम्पत्ति खोसिएको थियो त्यसको बारेमा पनि के गर्ने त त्यो पनि हामीले छलफल गऱ्यौँ। र यसरी विस्थापित भएका व्यक्तिहरू र आन्दोलन युद्धमा जुटेर हतियार बोकेका व्यक्तिहरूलाई पुनः व्यवस्थापन गर्ने भन्ने बारेमा संयुक्त राष्ट्रसङ्घको पनि आवश्यकतालाई महसुस गरेर त्यो ल्याउनका लागि पनि सबै हामी पक्ष सहमत भएर दस्तावेजको एउटा हामीले बुँदाहरू सबै तयार गऱ्यौँ। त्यसमा सहमति भइसकेपछि अनि नेपालमा फर्किने र मङ्सिरको 7 गते हामीले त्यसलाई जारी गर्ने भन्ने कुराहरू गरेर हामी त्यहाँबाट फर्क्यौँ। फर्केर चाहिँ पार्टीहरू साथै पार्टीको बिचमा सहमति भयो। सहमति भए बमोजिम हामीले यहाँ हस्ताक्षर गऱ्यौँ र उहाँहरूले पनि एउटा त्यो कपीमा आफ्नो हस्ताक्षर गर्नुभयो।
शान्ति सम्झौता भएको 12 वर्ष बित्यो। शान्ति सम्झौतापछि जनताले जे अपेक्षा गरेका थिए, जुन परिवर्तन आउँछ भन्ने सोचेका थिए, त्यो परिवर्तन हुन सकेन भन्ने एउटा जनस्तरको एउटा गुनासो त छँदैछ, आफ्नो पाटोमा छ। तर तपाईँले महसुस गर्नुभएको जस्तो शान्ति सम्झौतापछि हुनुपर्ने परिवर्तन र नभएका के के परिवर्तन भयो, के के भएन भन्दा चाहिँ पोइन्ट वाइज के के छन् यस्ता कुराहरू चाहिँ?
होइन, पहिलो कुरा त युद्धसँग जोडिएका विषयवस्तुहरूमध्ये हामीसँग भएको सहमतिमा पूर्ण प्रजातन्त्र प्राप्तिको निम्ति मिलेर जाने त्यो कुरा हामीले गऱ्यौँ। त्यसलाई अझै पूर्णता प्रदान गर्नको लागि गणतन्त्रमा जाने भनेपछि राजतन्त्रका विरुद्धमा लाग्यौँ, राजतन्त्रको उन्मूलन गऱ्यौँ, गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीयतामा जानुपर्छ भन्ने कुरामा सहमति भएको थियो, सङ्घीयतामा गयौँ। सङ्घीय संविधान सभाको माध्यमबाट संविधान बनाउनुपर्छ भन्ने कुराको सहमति भएको थियो, संविधान सभाको निर्वाचन गऱ्यौँ। पहिलो निर्वाचनबाट सम्पन्न सफल नभएपछि दोस्रो निर्वाचनको माध्यमबाट हामीले संविधान निर्माण गर्ने काम गऱ्यौँ र संविधान निर्माण गरिसकेपछि संविधान जारी गरियो। सुरुको कालमा चाहिँ यो जातीय भावनाहरू निकै उरालिएको थियो। माओवादी पार्टी त्यो जातीय भावनाले ग्रस्त थियो त्यतिखेर। त्यसमा एमाले सहमत थिएन, काङ्ग्रेस पनि सहमत थिएन। त्यसले पनि केही समस्याहरू खडा गर्यो। त्यो समस्या आउँदो दिनमा पनि केही कालसम्म रहने देखिन्छ। हामी त्यस्ता कुराहरूमा जानै हुँदैन। नेपालको चाहिँ देशको जुन अवस्था छ त्यसलाई ध्यानमा राख्दाखेरि सबै पक्षलाई समेट्ने कुरा गर्नुपर्छ। 126वटा जात जाति भएको यो देशमा केही जात जातिलाई मात्रै समेट्ने र जातीय भावना भड्काउने हो भने जातीय एकता र सद्भाव कायम हुन सक्दैन, सामाजिक सद्भाव कायम हुन सक्दैन, राष्ट्रिय एकता बलियो हुन सक्दैन भन्ने हाम्रो विश्वास थियो। त्यसै अनुसार चाहिँ बिस्तारै त्यो पक्षमा सबै पनि पुग्न थाले, रियलाइजेसन भयो। भइसकेपछि हामीले सङ्घीयता, जातीय सङ्घीयता होइन, नेपालको परिवेशको सङ्घीयतालाई स्थापित गर्ने कामहरू गऱ्यौँ।
तत्कालीन समयमा द्वन्द्वको समयमा ज्यान गुमाएका पीडितहरूको व्यथा अझै पनि उस्तै छ। उनीहरूले न्याय पाएनौँ अझै भन्दैछन्। त्यसका लागि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग पनि बनाइयो, तर त्यसको पनि काम प्रभावकारी बनिरहेको छैन। अब यो द्वन्द्व पीडितको पीडा अनि यो दुईटा निकायको काम चाहिँ किन चुस्त गतिमा नसकेको के लाग्छ यहाँलाई?
अब द्वन्द्व पीडित त सबै द्वन्द्वै पीडित, जो जो मारमा परे सबै द्वन्द्व पीडित। को द्वन्द्व पीडित हो को होइन भन्दाखेरि जो जो मारमा परे, गाउँ छोडेर भाग्नु पर्यो त्यो पनि द्वन्द्व पीडित, मारिए त्यो पनि द्वन्द्व पीडित, घाइते भए त्यो पनि द्वन्द्व पीडित, त्रसित आतङ्कित भए त्यो पनि द्वन्द्व पीडित, सबै द्वन्द्व पीडित नै भए। त त्यसलाई को सम्बोधन गर्ने एउटै उपाय के हो भने कि देशको विकास होस्। किनभने सेनासित सम्बन्धित समस्यालाई हामीले समाधान गरिसक्यौँ समायोजन गरेर, र जहाँसम्म द्वन्द्वरत पक्षहरूको बिचमा एउटाले मार्ने अर्कोले पीडा भोग्ने यो स्थिति भएकाहरूलाई एक ठाउँमा राखेर आपसी मेलमिलाप गराउने काम, सत्य निरूपण र मेलमिलाप, सत्यको हो के हो तथ्य र मेलमिलापमा कसरी पुग्ने भन्ने विषयको सन्दर्भमा समेत पक्षलाई राखेर छलफल चलाउनु पर्ने आवश्यकताको खाँचो छँदैछ।
सशस्त्र द्वन्द्वको समयमा 17,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्, हजारौँ अङ्गभङ्ग भएका छन्। उनीहरूका आफन्तहरूले अझै पनि सास कि लास अझै मागिरहेका छन्। र अहिले भर्खरै तत्कालीन माओवादी र तत्कालीन एमालेको एकता भएर नेकपा बनेको छ। अब द्वन्द्व र द्वन्द्व पीडितको जुन मुद्दा छ, यो मुद्दालाई नेकपाले स्वामित्वमा लिन्छ कि लिँदैन त?
होइन, अब यो त राष्ट्रकै समस्या भएको हुनाले राष्ट्रले नै यसको जिम्मेवारी लिएको छ। सेना समायोजन त्यस कारण गरिएको पनि छ, रोजगारीको निम्ति वैकल्पिक उपायहरू पनि खोजिएको पनि छ, धेरैका समस्याहरू सम्बोधन गरिएको पनि छ। कतिपयकाहरू बाँकी होलान्, कसैको जग्गा खोसिएको होला, मेरो जग्गा खोइ भनिरहेका होलान्, कसैको परिवारको त्यो को अत्तो पत्तो छैन होला, त्यो अत्तो पत्तोको बारेमा टुङ्गो लगाउनु पर्नेछ। त अहिलेसम्म पत्तो लागेको छैन भने हामीले एज्युम के गर्नुपर्छ भने ती व्यक्ति छैनन्, अब यस संसारमा छैनन्, या छन् भने पनि लुकेर बसेका छन्, उनी आउन चाहिरहेका छैनन्। तर यो लुकेर बस्नुपर्ने पनि आवश्यकता छैन। त्यो कहिलेकाहीँ एकाध त्यस्तो हुने गरेको पाइन्छ, दोस्रो विश्वयुद्धको समयमा पनि त्यस्तो देखिएको थियो। होइन भने छैनन्, उनी कहीँ पुरेर, कहीँ डुबेर, कहीँ कहीँ त्यतिकै मान्छेको ठुलो सङ्ख्यामा मृत्यु हुँदाखेरि सँगसँगै मृत्यु वरण गरेर पनि बेपत्ता भएका हुन सक्लान्। यसको बारेमा टुङ्गो लगाइदिएर जानुपर्छ। यतिजना परिवारका सदस्यहरू हराए भनेर क्लेम गरिसकेपछि त्यो पत्ता लगाएर जाने हो। तर अब यो चाहिँ त्यस विषयलाई धेरै कोट्याएर जानुपर्ने केही जरुरी छैन। हामीले भावी सन्ततिको निम्ति राम्रो गर्ने हो, अहिलेका सन्ततिको निम्ति राम्रो गर्ने हो, उनीहरूलाई चाहिँ पढ्ने सुप्रबन्ध गर्ने हो, सिप विकासको बन्दोबस्त गर्ने हो, रोजगारीको व्यवस्था गरिदिने हो, जीवनयापनको निम्ति उचित प्रबन्ध गर्ने हो। यी काम गरेर अनि परिवर्तनको निम्ति लागेको हो। म के पाउँछु भन्ने होइन, जनताले के पाउँछन् भनेर लडेको हो। त्यो लड्नुको पछाडि आफू भनेर सोचेर लाग्ने मान्छे त मर्ने थिए होला नि, थिएनन् होला नि। त्यस हुनाले मैले के पाउँछु भन्नुभन्दा पनि यो देशले र जनताले के पाउँछन् भन्ने भावनाबाट लडेको हुनाले देश र जनताले पाउनु पर्यो, त्यो हो विकास पाउनु पर्यो, समृद्धि पाउनु पर्यो, सुख पाउनु पर्यो र जीवन सहज ढङ्गले चल्ने परिवेश निर्माण हुनु पर्यो।
धन्यवाद।
धन्यवाद।